घण्टाघर सामुन्नेको यो घाँसे मैदान यत्रतत्र छरिएका पानीका फोहोरा उडाउने सामग्री अनि बनाउनका लागि भत्काएर अस्रलै छाडिएका संरचना यो ऐतिहासिक रानी पोखरीको ताजा परिचय हो। एक वर्ष अघि बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका क्रममा रोडा सिमेन्ट र फलामे डन्डी प्रयोग गरिएसँगै विरोध भएपछि पुनर्निर्माण रोकिएको थियो। तर बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले र बगैँचा महानगरले बनाउने तय भए पनि पुनर्निर्माणमा दुवै निकाय गम्भीर देखिएका छैनन्।
पोखरीको हकमा महानगरपालिकाले आफै नै गर्ने भन्ने कुरामा कुनै शङ्कै भएन। हामीले त्यसको नक्सा अनुसारै दियौँ। मन्दिरको जहाँसम्म कुरा छ, हामीले टेन्डर गरेर नयाँ ठेकदार लगाइसकेपछि उसले काम सुरु गरिरहेको छ। अझ हामी चाहिँ चाँडोभन्दा चाँडो त्यो मन्दिर सम्पन्न गर्नको लागि उसलाई हामी फेरि बोलाएर अनुरोध गर्छौँ।
काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको बगैँचाको काम निकै सुस्त छ। शान्ति बाटिकासम्मको स्थानलाई समेटेर रानी पोखरीको सौन्दर्यकरण गर्ने योजना बने पनि हालसम्म ढुङ्गाको पर्खाल लगाउने बाहेक अन्य काम भएको छैन।
स्टेप वाइज गइराखेको छ निर्माणको क्रममा। जस्तो यही असार मसान्तसम्मलाई ठेक्का प्राप्त गरेको कम्पनीले निर्माण कार्य जारी राखेको छ, जुन वालहरू बनिसकेको छ। त्यसपछि त्यही कम्पनीले त्यो एक्सक्याभेसन गरेर त्यहाँको माटो झिक्ने काम पनि गरिराखेको छ। डोजर लगाएको तपाईँले अहिले पनि देख्नुहुन्छ, लगाइराखेको छ, झिकेको छ। यद्यपि त्यसको गति केही सुस्त छ, निर्माणको गति, त्यसलाई हामीले अलिकति स्पिड अप गर्छौँ।
तिहारको भाइटिकाको एक दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिर पुनर्निर्माण नहुँदा भूकम्पपछि लगातार 2 वर्ष भयो रानीपोखरी बाहिर तस्बिर राखेर पूजा गरिँदै आएको छ। ऐतिहासिक सम्पदा संरक्षणमा सम्बन्धित निकायले व्यवस्था गरिरहँदा राजधानीका ऐतिहासिक एवं पर्यटकीय स्थलप्रतिको आकर्षण भने घट्दै गइरहेको छ।